नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग एवं गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको गतिविधिका बारेमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा धादिङ जिल्लाका केही गाउँपालिका र एउटा नगरपालिकामा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। यस परियोजना मार्फत निर्माण भएका विभिन्न समूह मार्फत बिउ पुँजी वितरण गरेर विभिन्न आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले समय समयमा यो परियोजनाका गतिविधिहरूको विषयमा अपाङ्ग कल्याण संघ धादिङको सहयोगमा अनुगमन पनि गर्दै आएको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सोही परियोजनाको विषयमा अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवड़ा, नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी, सामाजिक परिचालकहरू पूजा दुवाडी, शर्मिला खतिवड़ा, अपाङ्गता भएका व्यक्ति देवकी घिमिरे र उहाँकी आमा मिना घिमिरे र अर्का अपाङ्गता भएका व्यक्ति हरिबहादुर पण्डितसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारका लागि काम गर्ने क्रममा सन् 2018 को जुलाईदेखि सन् 2021 सम्मको लागि धादिङ जिल्लाका केही स्थानहरूमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। यो परियोजना युके एडको आर्थिक सहयोग, डीडीपी को साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सञ्चालन भइरहेको छ। यस परियोजनालाई धादिङ जिल्लाको गजुरी गाउँपालिका, गल्छी गाउँपालिका, सिद्धलेक गाउँपालिका र नीलकण्ठ नगरपालिकामा सञ्चालन गरिएको छ। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन अन्तर्गत उपलब्ध गराइएको बिउ पुँजीबाट अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका अभिभावकहरूले विभिन्न व्यवसाय सञ्चालन गरी आय आर्जन गरिरहेका छन्। यस परियोजना मार्फत सिद्धलेक गाउँपालिका वडा नम्बर 1 र 2 का अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न व्यवसायहरू सञ्चालन गरी आय आर्जन गर्दै आएको बताउनुहुन्छ सामाजिक परिचालक पूजा दुवाडी।
मैले यस अपाङ्ग कल्याण सङ्घबाट 3 वर्ष भयो। सामाजिक परिचालकको रूपमा सीताले 1 र 2 मा महिला नेतृत्व समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत सामाजिक परिचालकको रूपमा काम गरिरहेको छु। सीताले वडा नम्बर 1 मा 2टा समूह, वडा नम्बर 2 मा 2टा समूह, 4वटा समूह छ। उहाँहरूले चाहिँ हामीले दिएकै विभूतिबाट मौरी घरहरू राख्नु भएको छ, मौरी राख्नु भएको छ, किराना पसलहरू राख्नु भएको छ, बाख्रा पालन गर्नु भएको छ, सुँगुर पालनहरू गर्नु भएको छ। आम्दानीहरू भन्दा चाहिँ अहिलेसम्मको भन्दा चाहिँ एकदम राम्रो छ। एउटै व्यक्तिले पनि अब यो सुरुको फेजमा पाउने मान्छेले उहाँहरूले 60-65 हजारसम्म पनि आम्दानी गरिसक्नु भएको छ। आफ्नो लगानी कटाएर अब उहाँहरूले बचत पनि गर्नु भएको छ। भन्नुहुन्छ सुरुमा आउँदाखेरि अब जो पनि आउँछ डाटा लिएर जान्छ, सम्म भन्छ, केही गर्दैन, हाम्रो समस्या जस्तो त्यस्तै हो भन्नुहुन्थ्यो। अहिलेसम्ममा आबद्ध भइसकेपछि चाहिँ अब उहाँहरूले विभूति रकम पाएर अनि उहाँहरूले त्यस्तो व्यवसायहरू सञ्चालन गर्नु भएको छ। पहिला त अब समूहमा आएर बोल्न पनि डराउनुहुन्थ्यो होइन। अब अहिले त अब समूहमा हामीले गएर अपाङ्गता भएको व्यक्तिहरूको कार्डको बारेमा हामीले स्पष्ट जानकारी दिइसक्यौँ होइन। कार्ड चाहिँ 4 प्रकारको हुन्छ। अब गाडी भाडातिर छुट हुन्छ, तपाईँहरूलाई हस्पिटलतिर जाँदाखेरि लाइन बस्नु पर्दैन, जानकारी गरिरहेछौँ। न्यायको कानुनहरूको बारेमा पनि हामीले मासिक मिटिङहरू बस्छौँ, सिकाउँछौँ, बेला बेलामा होम भिजिट जान्छौँ। उहाँहरूले अब हामीले भर्खर भर्खर सिक्दैछौँ, अब अहिले नै भन्दा अब अलिकति टाइम दियो भने चाहिँ अझ हामी अझ सक्षम हुन्थ्यौँ भन्नुहुन्छ।
अब यस नेपाल अपाङ्ग मानव अधिकार केन्द्र, अपाङ्ग कल्याण सङ्घ लगायत यो सहयोगी संस्थाहरू सबैलाई चाहिँ अब हामीले अलिकति लङ टाइम जान पाएछ उहाँहरू अझ अलिक धेरै नै सक्षम हुनुहुन्थ्यो जस्तो लाग्छ।
गजुरी गाउँपालिका वडा नम्बर 6 निवासी मिना घिमिरेकी बौद्धिक अपाङ्गता छोरी हुनुहुन्छ। उहाँकी 32 वर्षीय छोरी देवकी घिमिरे अपाङ्गता भएकै कारण सामाजिक परिचालकले उहाँ र अभिभावकलाई समूहमा आबद्ध गराउनु भयो र एक वर्ष पहिला नै बिउ पुँजी स्वरूप रु 12,000 रुपियाँ पनि प्रदान गर्नुभयो। सो रकमबाट उहाँले एउटा बाख्रा किनेर पाल्नु भएको छ। उक्त बाख्राबाट फाइदा भएकोमा खुसी व्यक्त गर्दै यो रकम उपलब्ध गराउने संस्थालाई धन्यवाद दिनुहुन्छ गजुरी गाउँपालिका वडा नम्बर 6 निवासी बौद्धिक अपाङ्गता भएकी महिला देवकी घिमिरे र आमा मिना घिमिरे।
मेरो नाम देवती घिमिरे हो। बाख्राहरू पाल्नलाई बाख्राहरू बाख्रालाई त्यही एउटा मान्छे थिएन, मैले खुसी लागेको थिएँ। धेरै धेरै धन्यवाद।
मेरो नाउँ मिया घिमिरे, ठेगाना 6 गजुरी। पैसा के 12,000 दिनुभयो, 12,000ले बाख्रा किनेर ल्याएँ। एउटै आयो बाख्रा पालेको भयो, एक वर्ष भयो। बिहा छ, ऊ बोको छ, त ब्याउने छ। खुसी छौँ, खुसी छ छोरी।
मन खुसी त भइहाल्छ।
धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 2 निवासी 44 वर्षका हरिबहादुर पण्डित शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। 11 वर्ष पहिला सवारी दुर्घटनामा परेर उहाँको देब्रे खुट्टा अङ्गभङ्ग भई शारीरिक अपाङ्गता हुन पुग्नुभयो। अहिले उहाँको देब्रे खुट्टामा स्टिल राखिएको छ। उहाँ शारीरिक अपाङ्गता भएकै कारण धादिङ जिल्लामा सञ्चालन भएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत रु 12,000 रुपैयाँ बिउ पुँजीको रूपमा प्राप्त गर्नुभयो र सो रकमबाट माहुरी पालन गर्नुभएको छ। यसरी अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जनमा सहयोग गर्नुभएको भन्दै संस्थालाई धन्यवाद दिनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 2 का शारीरिक अपाङ्गता भएका व्यक्ति हरिबहादुर पण्डित।
12,000 दिनुभएको थियो। 12,000 दिएको कारण त्यहाँबाट मैले 7,000 थपेर 2,000 मैले सुरुमा 2,000 ल्याएको थिएँ, 19,000 परेको थियो र त्योबाट अलि बढाएर अहिले 3,000 बढी बनाएको छु, 5,000 भएको छ। त्यही भएर एक वर्ष पुग्नु लाग्यो। थप गरेको त यही फुटाएर गरे हो मैले, त्यहाँबाट घार किनेको छु। आम्दानी भनेको अब त्यही त हो नि, अब आफूले पालिरहेदेखि त्यसै थपिरहेको हुन्छ, बेचे छैन, बेच्ने कुरो अहिले छैन। यो पाल्दाखेरि राम्रै हुन्छ कि भनेर। पुँजी कम छ, पुँजी अलि भएदेखि अलि धेरै घार बनाइन्थ्यो। मेरो दुईटा छोरा दुईटा छोरी श्रीमती। कुनै नजाने कुराहरू सिकिन्छ, अपाङ्गलाई हेला गर्नुहुन्न, यस्तो उस्तो जम्मै बुझिन्छ। आम्दानी त एक दुई वर्षपछि आम्दानी हुन्छ, 2 वर्ष नभइकन आम्दानी हुँदैन। अब यो घार किन्नु परिहाल्यो, जम्मै कुराहरू जोड्दा के गर्दा जे भने मेरो बढिरहेछ, घटेर गएको छैन होइन, अहिलेसम्म राम्रै भइरहेछ। हजुरहरूले एउटा बाटो देखाइदिएर होइन, अलिकति थोरै पनि केही सहयोग गर्नुभयो, त्यो आफूले पनि गरेर यहाँसम्म आइयो। 9,500 जति एउटा घारलाई पर्छ, घारसहित बेच्दाखेरि 45,000, हजुर 12,000बाट त्यही त हो नि। मौरीसहित घारै बेच सकेसम्म अहिले चाहिँ घारै बढाउनको लागि माउ नै बेचिने, त्यसमा रानी हुन्छ, अर्को रानी निक्लिन्छ, रानी निक्लेपछि अर्कोमा सार्ने, त्यहाँबाट घार बढ्छ। त्यसरी हो। यो संस्थालाई त मेरो धन्यवाद छ। यसरी फेरि पनि यो संस्थाहरूले गरिब गुरुबाहरूलाई सबैलाई माथि लैदिने भएकोमा धन्यवाद।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3, 10 र 11मा, गल्छी गाउँपालिकाको वडा नम्बर 2, 3 र 5मा, सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 देखि 7 वडासम्म, गजुरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 6 वडामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको आय आर्जनमा सहजता ल्याउनको लागि सञ्चालन गरिएको छ। यस परियोजना अन्तर्गत समूहमा आबद्ध भएका अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न व्यवसायहरू सञ्चालन गरी आय आर्जन गरेको बताउनुहुन्छ धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 5 र 6 मा कार्यरत सामाजिक परिचालक शर्मिला खतिवडा।
मैले चाहिँ सिद्धलेक गाउँपालिकाको 5 र 6 नम्बर वडामा अहिले काम गरिरहेको छु। सुरुमा त हामीले समूह गठन नै गऱ्यौँ, 5वटा समूह निर्माण गरेको छौँ। बिउ पुँजीको रूपमा चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ 12,000 रुपियाँको दरले चाहिँ वितरण गर्छौँ। हामीले दिएको 12,000 रकमबाट चाहिँ कसैले बाख्रा पालन, भैँसी पालन, पाडी पालन, तरकारी खेती गर्नुभएको छ, कसैले किराना पसलको रूपमा लगानी गर्नुभएको छ। दिएको 12,000बाट चाहिँ कसै कसैले चाहिँ 50-60 हजारभन्दा पनि माथि बेसी आम्दानी गरिसक्नु भएको छ। कार्यक्रमलाई निरन्तरता दियोस्, 12,000मा अझै पछि पनि फेरि प्लस 12,000 थपियोस् अनि आफ्नो व्यवसायलाई चाहिँ निरन्तर गर्न सकियोस् भन्ने उहाँहरूको धारणा छ। तर परियोजना चाहिँ लगभग सकि नै सकेको अवस्था छ। हाम्रो आयोजनामा पनि धेरै वृद्धि भएको छ र उनीहरूको आफ्नो व्यक्तिगत रूपमा पनि धेरै वृद्धि भएको छ। म सन्तुष्टि छु यो क्षेत्रमा काम गर्न पाउँदा र खुसी पनि छु। सर्वप्रथम त नेपाल अपाङ्ग मानव अधिकार केन्द्र र अपाङ्ग कल्याण सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो परियोजनालाई पनि आगामी रूपमा चाहिँ निरन्तर रूपमा सञ्चालन भइरहोस् भन्ने आशा गर्दछु।
युके एडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले धादिङ जिल्लामा सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूको सहभागितामा विभिन्न समूहहरू निर्माण गरिएको छ। ती समूहहरूमा उनीहरूको चाहना तथा रुचि अनुसारको व्यवसाय सञ्चालन गर्नका लागि प्रत्येक व्यक्तिहरूलाई रु 12,000 का दरले बिउ पुँजी उपलब्ध गराउने गरिएको छ। सो बिउ पुँजी मार्फत उनीहरूले बाख्रा, बंगुर, कुखुरा, मौरी पालन गर्नुभएको छ भने कतिपय व्यक्तिहरूले मौसम अनुसारको तरकारी खेती पनि गर्नुभएको छ। यो परियोजना मार्फत निर्माण भएको समूहलाई निरन्तरता दिनको लागि स्थानीय सरकारसँग पहल गरिरहेको बताउनुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा।
हामी बेला मौकामा उहाँहरूको समूहमा जान्छौँ र धेरै जस्तो समूह आफै चलाउन सक्ने भइसक्नु भएको छ। उहाँहरूले मासिक बचत गरेर उहाँहरूको चाहिँ धेरै कुराहरू चाहिँ बैठकहरूमा छलफल गरेर हाम्रो समूहलाई चाहिँ जीवित राख्नुपर्छ। जीवित राखेको भने भोलि बिहान जो कोही आउँदा पनि हाम्रै समूहलाई सपोर्ट गर्छ भन्ने कुरा भइरहनु भएको छ। हामीले अब यो संस्था भनेको चाहिँ बाटो देखाउने र उहाँहरूलाई हिँड्न सिकाउने मात्रै हो, सधैँ संस्थाले गरिरहन सक्दैन। त्यस कारणले स्थानीय सरकारको जिम्मेवारी चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले स्थानीय सरकारको जिम्मेवारी भएको हुनाले अब चाहिँ हामी के गरिरहेछौँ भने हरेक स्थानीय तहमा चाहिँ उहाँहरूको समूह यसरी बनेको छ, त्यो समूहलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ। जस्तै कृषिमा सपोर्ट गर्ने, भेटनरीमा सपोर्ट गर्ने अथवा आय आर्जनमा सपोर्ट गर्ने ठाउँमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई विभिन्न किसिमको तालिममा समावेश गराउनुपर्छ र गाउँपालिकाले दिने अनुदान चाहिँ उहाँहरूलाई उपलब्ध गराउनुपर्छ। त्यसो भयो भने उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ भनेर स्थानीय सरकारसँग जोड्ने काम चाहिँ हामी गर्छौँ। कुना कुनामा भएका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अधिकार सम्बन्धी कामहरू चाहिँ अगाडि बढाइदिएर अपाङ्गता भएका व्यक्तिले के सेवा सुविधा पाउँछ, राज्यले के के दिएछ भन्ने विषय पनि कुना कुनामा पुर्याउन सकियो भने मात्रै अपाङ्गता भएका व्यक्तिको चाहिँ अधिकार चाहिँ प्राप्त गर्नलाई चाहिँ सजिलो हुन्छ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र मार्फत धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा महिलाहरूलाई समूह मार्फत विभिन्न व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति रु 12,000 रुपैयाँ प्रदान गर्ने गरिन्छ। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाले त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका घर परिवार तथा महिलाहरू लाभान्वित भएका छन्। साथै यस परियोजना सञ्चालन गरेपछि ती क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका अभिभावकहरूले अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा राज्यले उपलब्ध गराएका सेवा सुविधाहरूका विषयमा पनि जानकारी भएको पाइएको छ। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना ज्यादै प्रभावकारी भएको भन्दै आगामी दिनमा पनि आय आर्जनका कार्यक्रमहरूलाई निरन्तरता दिने बताउनुहुन्छ धादिङ जिल्ला नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी।
विशेष गरेर यो युकेएडको सहयोगमा अपाङ्ग मानव अधिकार केन्द्रद्वारा यो अपाङ्ग कल्याण संघ मार्फत यो नीलकण्ठ नगरपालिका लगायत धादिङका चारवटा पालिकाहरूमा यो महिलाहरूलाई चाहिँ यो आय आर्जनको निमित्त समूह निर्माण गरी सहयोग गर्ने कार्यक्रम, उहाँहरूको चाहिँ एउटा आय आर्जन वृद्धि गर्ने हिसाबले जुन सञ्चालन हुँदै आएको छ र यसको बीचमा हामी पटक पटक जिल्ला परियोजना सल्लाहकार समितिको बैठक पनि बसेका छौँ र हरेक कार्यक्रम यस कार्यक्रमहरूको चाहिँ हामी समीक्षाहरू पनि गर्ने गरेका छौँ। विशेष गरेर नीलकण्ठ नगरपालिकाको 10 नम्बर, 11 नम्बर र 3 नम्बर वडामा र अपाङ्ग भएका व्यक्तिहरूलाई, महिलाहरूलाई चाहिँ बिउ पुँजीको रूपमा, सिड मनीको रूपमा केही रकमहरू दिएर चाहिँ कोहीले चाहिँ पसल गर्नुभएको छ। त्यस्तै यही सिराना बजारमा एकजना चाहिँ बहिनीले चाहिँ पसल गर्नुभएको, उहाँ दृष्टिविहीन हुनुहुन्छ। बीच बजारमा 3 नम्बर वार्डको चाहिँ फर्निचर गर्ने व्यवसाय गर्नुभएको छ र अन्य 10 नम्बर र 11 नम्बर वार्डमा पनि विभिन्न चाहिँ अब किराना पसलहरू, सिलाइ कटाई व्यवसाय उहाँहरूले चाहिँ गर्नुभएको छ। यो एकदमै राम्रो कार्यक्रम छ। अपाङ्ग कल्याण सङ्घ र हाम्रो बीचमा चाहिँ छलफल चलिरहेको छ। समूहहरू जुन बनेको छ त्यसलाई चाहिँ एउटा कृषक समूहमा चाहिँ रूपान्तरण गरेर त्यो कृषक समूहलाई हामीले नीलकण्ठ नगरपालिकामा हामी त्यो कार्यविधिमा पनि अब ल्याउँछौँ। उहाँहरूको समूहलाई चाहिँ निशुल्क समूह दर्ता गर्ने, नवीकरण गर्ने प्रक्रियामा हामी लाने। कृषि समूह यहाँ दर्ता भइसकेपछि उहाँले आधिकारिक रूपले प्यान नम्बर पनि लिनुहुन्छ। अपाङ्गता भएका महिलाहरूलाई चाहिँ सपोर्ट गर्ने सवालमा उहाँहरूलाई प्राथमिकता दिएर हामीले अब आउने नीति तथा कार्यक्रममा र बजेटमा पनि उहाँहरूलाई प्राथमिकता दिएर चाहिँ हामीले गर्ने सोचिरहेका छौँ। हामीले अपाङ्गता भएका क्षेत्रलाई पनि अगाडि बढाउनै पर्ने हुन्छ। कार्यक्रम चाहिँ यहाँ ल्याउनु भएको छ अपाङ्ग मानव अधिकार केन्द्रले। यो धादिङ जिल्लामा चारवटा पालिकामा, नीलकण्ठ नगरपालिकामा पनि हामी 3टा वार्डमा यो कार्यक्रम लागू भइरहेको छ। अपाङ्ग मानव अधिकार केन्द्र अपाङ्ग कल्याण सङ्घ मार्फत गरेको यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएर जाने सवालमा, अरू वार्डहरूमा त्यहाँ निरन्तरता दिएर जाने सवालमा हामी कार्यपालिकामा, नगरसभामा, नगरपालिका नेतृत्व टिममा बसेर छलफल गर्दै हामी अझै यसलाई कसरी परिष्कृत बनाएर लैजान सकिन्छ त्यो विषयमा छलफल गरेर अगाडि बढ्छौँ।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौँ। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तोता बिनु राईले ओखलढुङ्गा जिल्ला खिजी देम्बा गाउँपालिका एकका शारीरिक अपाङ्गता भएका व्यक्ति सन्दीप सुनुवारसँग उहाँको जीवन भोगाईको विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको कुराकानीको केही अंश।
सञ्जीव सुनवार शारीरिक अपाङ्गता भएका व्यक्ति हुन्। उनको घर ओखलढुङ्गा खिजीदेम्बा गाउँपालिका 1 रगने। सानै उमेरमा उनको ढाडको हड्डीको क्षयरोगको समयमै उपचार नगरिँदा अपाङ्गता हुन पुगे। हाल उनी ओखलढुङ्गा सामुदायिक अस्पताल अन्तर्गतको समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको सामाजिक परिचालकको रूपमा रगनीमा कार्यरत छन्। उनीसँग उनको भोगाई र कामको बारेमा भलाकुसारी गरेकी छु। अब बाँकी चाहिँ सुनवारसँग गरिएको भलाकुसारीबाट नै। हुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कस्तो हुँदैछ काम?
राम्रै हुँदैछ।
के के गर्दै हुनुहुन्छ?
वडामा चाहिँ अब विशेष गरेर हामीले चाहिँ अपाङ्ग भएको व्यक्तिहरूसँग चाहिँ भेटघाट गर्ने, उनीहरूलाई अब आवश्यक परेको सामग्रीहरूको चाहिँ हामीले लगभग वडा नम्बर 1 मा चाहिँ एकजनालाई सहायक सामग्री दिएको छौँ। उहाँलाई चाहिँ टोयलेट कुर्सी अनि एउटा सहायक लट्ठी दिएको छौँ।
अनि परिचय पत्र सम्बन्धमा काम गर्दै हुनुहुन्छ होला, होइन?
हजुर हजुर,
योभन्दा अगाडि कतै काम गर्नुभएको थियो तपाईँले?
अपाङ्गको क्षेत्रमा चाहिँ गरेको थिइनँ म्याम।
अपाङ्गताको बारेमा तपाईँ आफैले भनिदिनुहोस् न।
मेरो चाहिँ शारीरिक अपाङ्गता हो। विशेष गरेर मेरो चाहिँ यो जन्मे बित्तिकै यो मेरुदण्डमा चाहिँ हड्डीको टिबी लागेको छ। अनि त्यो समयमा उपचार गर्न नपाएको हुनाले त्यो बोन टिबी चाहिँ नुइँदै गयो। मेरुदण्ड नुइएको हुनाले मेरो चाहिँ यो दायाँ खुट्टाको नसा चाहिँ च्यापिएको हुनाले खुट्टा अलिक राम्ररी हिँड्नु हुँदैन, उकालो ओह्रालो राम्ररी हिँड्नु हुँदैन, धेरै समस्या हुन्छ।
हजुर, तपाईँले कुन प्रकारको कार्ड पाउनु भएको छ?
मैले चाहिँ पहेँलो, मैले चाहिँ +2 दिएर बसेको।
कति पढ्नुभयो? परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ अहिले चाहिँ 9 जना हुनुहुन्छ, 7 जना चाहिँ घरकै परिवार हुनुहुन्छ। अनि साइला भाइको श्रीमती र उसको छोरा गरेर 9 जना।
तपाईँ कुन छोरा?
म जेठो।
पढ्न चाहिँ गाउँमै पढ्नुभयो कि?
मैले चाहिँ गाउँमै पढेको। पहिला चाहिँ बिरामी भएर नै काठमाडौँ गएको थिएँ। त्यस्तै 2-3 क्लास हुँदाखेरि मेरो खुट्टामा समस्या, अनि यो मेरुदण्ड नुइँदै गयो। जबदेखि चाहिँ यो हिँड्दाखेरि ठेस लाग्ने, लड्ने भयो, हिँड्न पनि सक्दैन थियो क्या। अनि
त्यो कति वर्षको उमेरमा भएको थियो तपाईँको?
त्यो चाहिँ समथिङ त्यस्तै 8-9 वर्षको उमेरमा गाउँलेहरूले, घर परिवारहरूले यो मर्छ भन्नुभएको थियो। अनि काठमाडौँ लगेर नि यसलाई केही हुँदैन भन्नुभएको थियो। मेरो त्यति बेला चाहिँ दुइटै खुट्टा चल्दैन थियो पहिला चाहिँ।
हजुर।
अनि काठमाडौँबाट बज्यू बाजे आउनुभएको थियो मेरो। अनि मेरो घरमा आएपछि मेरो अवस्था हालत देख्नुभयो नि त। बज्यूले अनि यो मरे पनि मर्छ, म चाहिँ एकचोटि उता लगेर डक्टर कहाँ देखाउँछु के हुँदो रहेछ भनेर। अनि घरबाट चाहिँ 3 दिन लाग्थ्यो जिरी पुग्न, मलाई चाहिँ बोकाएर लानु भएको थियो मेरो बुवा।
हो हो।
अनि त्यहाँको छरछिमेक अङ्कलहरू हुनुहुन्थ्यो, बोकेर लाने। अनि त्यसपछि उता पुगेर अनि वीर हस्पिटलमा देखाइयो। अनि त्यहाँ वीर हस्पिटलमा चाहिँ अब बोन टिबी लागेको, हड्डी नुहाएर समस्या आएको, बोन टिबी लागेको तपाईँहरूलाई थाहा पाउनु छ। हाम्रो गाउँ फेरि त्यति बेला हस्पिटलहरू त्यस्तो केही थिएन। अनि त्यो भएर पनि चेकअप पनि गराएको। अनि एकैचोटि उता गएर चेकअप गरायो। त्यसपछि
जस उता गएर जाँच्दाखेरि चाहिँ बोन टिबी रहेछ अथवा तपाईँको हड्डीको टिबी भएको रहेछ भन्ने कुरा थाहा भयो।
हजुर हजुर, जस त्योभन्दा अब थाहा पाएको बित्तिकै लगेको भए यो त्यति बेला नै अब हजुर त्यही 18-19 महिनापछि मेरो चाहिँ हिँड्न सुरु भयो क्या।
तपाईँको यस्तो हुँदैन, अपाङ्गता हुँदैन थियो।
फेरि पहिला हिँड्न सक्दैन थियो नि त, फेरि बच्चा जस्तै बिस्तार बिस्तार पाइला चाल्न थालेँ।
हजुर
अनि त्यसपछि सबै बज्यू बाजे अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, उहाँहरू सबै फुपूहरू, उहाँहरू सबै हर्षित हुनुभयो क्या म हिँड्न थालेपछि चाहिँ।
हजुर।
गाउँले त मर्छ, यसलाई नलैजाऊ दुःख मात्र हुन्छ तिमीहरूलाई भन्नुभएको थियो। अनि बज्यू बाजेले जबरजस्ती लगेर अनि उपचार गराएपछि अनि खुट्टा निको भयो। अपाङ्गताहरूले अब अवसर पायो भने चाहिँ अब आफूमा भएको ट्यालेन्टहरू देखाउन सक्नुहुन्छ। आफ्नो घरमा अपाङ्गता हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हेला नगरिदिनु होला, अमर्यादित शब्दहरू चाहिँ नबोलिदिनु होला।
होइन बुहारी, उता घरमा त फारम भरिरहेछन्, कुरो के रहेछ?
ए त्यो केन्द्रीय तथ्याङ्क विभागले 10-10 वर्षमा गर्ने जनगणनाको फारम भरेको नि बा।
ए हो र, त्यसो भए त हाम्रो ठुल्दाईको घरमा पनि जान्छन् होला। दाजु भाउजूले छोरी अटिजम अपाङ्गता छ भनेर भन्न बिर्सनी पो हो कि?
बरु आफै जानु पर्यो सम्झाउनुको लागि, नत्र फेरि राष्ट्रिय तथ्याङ्कमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको गणना भएको देखिँदैन नि।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका बालबालिकाहरूको नाम टिपाउन नबिर्सनु है। अटिजम केयर नेपाल सोसाइटीद्वारा जनहितमा जारी सन्देश।
तपाईहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा।
डाउन सिन्ड्रोम समाज नेपालको आयोजना तथा अस्ट्रेलियन आल्मुनाईको सहयोगमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू र उनीहरूका अभिभावकहरूलाई बौद्धिक अपाङ्गताको अवस्थाको विपद पूर्व तयारीका सम्बन्धमा 7 दिनसम्म जुम मार्फत तालिम प्रदान गरिएको छ। सो तालिममा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले विपदको समयमा घर बाहिर वा विद्यालयमा रहँदा व्यक्तिगत तहमा अपनाउनु पर्ने पूर्व तयारी योजनाको विषयमा प्रशिक्षण दिएको थियो। तालिमका क्रममा डाउन सिन्ड्रोम समाज नेपालका कानुनी सल्लाहकार तथा बौद्धिक अपाङ्गताका अभिभावक मुकुन्द हरि दाहालले अपाङ्गताका सवालमा सरोकार राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी आधारहरूको बारेमा जानकारी गराउनु भएको थियो। त्यसै गरी डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शिला थापाले यो कार्यक्रम बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका परिवार वा अभिभावकका लागि आगामी दिनमा पनि यस्तै अन्य कार्यक्रमहरू सञ्चालन गर्ने पनि बताउनुभयो। काठमाडौँको तारकेश्वर नगरपालिकाको लोलाङमा रहेको दृष्टिविहीन बालबालिका आवासका सबै बालबालिका तथा कर्मचारीहरू कोरोना भाइरसबाट संक्रमित भएको दृष्टिविहीन बालबालिका आवासका वार्डेन विनोद काफ्लेले जानकारी दिनुभएको छ। उहाँका अनुसार त्यहाँ बस्ने बालबालिका तथा कर्मचारीहरूलाई ज्वरो आउने, रुगा खोकी लाग्ने लक्षण देखिएपछि परीक्षण गरिएको र संक्रमित भएका हुन्। यस्तो अवस्थामा समाजसेवी शारदा प्रसाद धितालले संस्थामा आश्रित बालबालिकाहरूको स्वास्थ्य तथा खाद्य पोषणका लागि सहयोग गरिदिनु हुन सरकारवाला संघ संस्था तथा नागरिक समाजलाई आग्रह गर्नुभयो।
ल नानी, अब हाम्रो परिवारमा सबैजनाको नामहरू बताएर सकिहाल्यो। अब यो बाबु छ नि, यसको नि लेखाउनु पर्ला र अरूसँग खेल्न नि जाँदैन, आफ्नो सुरमा बोल्छ। अस्ति काठमाडौँमा एउटा संस्थामा लगेका थियौँ, अटिजम अपाङ्गता भनेर भन्नुभएको थियो। यस्ताको लेखेर के पाइन्छ र?
के भन्नुभएको बुवा तपाईँले यस्तो? हो, यस्तो बाबुहरूको नाम त नछुटाउनु भनेर झन् हामीलाई केन्द्रीय तथ्याङ्क विभागले दिएको तालिममै भनेको थियो। अहिले नाम लेख्यो भने पछि अटिजम अपाङ्गता भएका व्यक्तिहरूलाई के के कार्यक्रम ल्याउने भन्नका लागि पनि सजिलो हुन्छ नि। त्यही भएर जनगणनामा नाम दर्ता गर्नुपर्छ नि बुवा।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनु है। अटिजम केयर नेपाल सोसाइटीद्वारा जनहितमा जारी सन्देश।
श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np र dvoicedevoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।